म अहिले स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकाको मिर्मी भन्ने ठाउँमा छु र अहिले यो तपाईहरूले देखिरहेको दृश्य कालीगण्डकी जलविद्युत परियोजनाको बाँध बाँधिसकेपछि मिर्मीको तल त्यहाँभन्दा माथि यो कृत्रिम ताल हो यो। र यतापट्टि आँधी खोला हो भने यतापट्टिबाट बगिराखेको कालीगण्डकी र आँधी खोलाको सङ्गम स्थल हो। यो पारिपट्टि गुल्मी जिल्ला पर्छ र यतापट्टि वारी यो स्याङ्जा जिल्ला पर्छ। र यो कृत्रिम तालमा यसमाथि आवत जावत गर्नका लागि स्टिमर सञ्चालन भइरहेको छ विगत लामो समयदेखि। र यहाँबाट सेतीबेडी जलयात्रा यो प्रसिद्ध जलयात्राका रूपमा हामीले लिने गरेका छौँ र धेरै मानिसहरू यो मिर्मीबाट सेतीबेडी दर्शन गर्नका लागि यो मार्ग, यो जलयात्रा प्रयोग गर्ने गर्दछन्। र अहिले यो कालीगण्डकी कोरिडोर पारिपट्टि र वारिपट्टि अर्को कोरिडोर निर्माण भइसकेपछि अहिले ढुवानी सहज भइसकेपछि मालवाहक सवारी साधनहरू अहिले स्थल मार्गबाट जाने गर्छन्। र यो बाँध निर्माण भइसकेपछि र यो ताल बनिसकेपछि त्यति बेला यो बाटोको सुविधा पनि थिएन। त्यो सुविधा नभएको अवस्थामा यहाँ जलयात्राबाट ढुवानी गरिन्थ्यो र ठुला ठुला स्टिमरहरू, यसलाई सानो पानी जहाजका रूपमा पनि हामीले लिने गर्दथ्यौँ। ठुला ठुला स्टिमरहरू सञ्चालन हुने यो ठाउँ हो र करिब आधी घन्टाको यो यात्रापछि यहाँबाट स्टिमर यात्रापछि यहाँबाट सेतीबेडीसम्म पुग्न सकिने यो एउटा गन्तव्य हो। र यहाँ ढुवानीका लागि पनि यो स्टिमरहरू सञ्चालन भइरहेको अवस्था हो। र यो अहिले पछिल्लो समयमा छिटफुट रूपमा स्टिमर सञ्चालन भइरहे पनि यातायातको सुविधाले गर्दाखेरि अहिले यसले गति लिन नसकिरहेको छ। र यो ठाउँ कालीगण्डकी गाउँपालिकाको यो मिर्मी र यो पारिपट्टि पनि कालीगण्डकी गाउँपालिका हो, यो गुल्मीको पनि, र उतापट्टि गल्याङ नगरपालिका पर्छ। यो सङ्गम ठाउँ यो पर्यटनको एउटा केन्द्र पनि हो। आन्तरिक पर्यटकहरूलाई राम्रो गन्तव्यका रूपमा यसलाई लिन सकिन्छ। यहाँको जलयात्रा निकै प्रसिद्ध छ र यो ठाउँ निकै मनमोहक पनि रहेको छ। एकचोटि भ्रमण गर्नै पर्ने, एकचोटि पुग्नै पर्ने र एकचोटि देख्नै पर्ने ठाउँका रूपमा यो रहेको छ। तपाईहरूलाई मैले खास गरी यो जलयात्राका बारेमा आज जानकारी दिएको छु। नेपाल पर्यटनको निकै सम्भावना भएको क्षेत्र हो र नेपालमा पर्यटन भित्र्याउने धेरै आधारहरू छन्, त्यसमध्ये यो पनि एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा यो रहेको छ। हामीले तपाईहरूलाई कालीगण्डकी नदीमा बनेको यो कृत्रिम तालका बारेमा आज जानकारी दियौँ। यस्तै श्रृङ्खलाहरू हेर्नका लागि सबलपोस्ट.कमलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।